आज पनि तपाईलाई स्वागत छ हाम्रो विशेष नयाँ भिडियोमा। आज हामी विशेष गरेर यो भिडियोमा पिक्चरको बारेमा आज हामी यो भिडियोमा चर्चा गर्दैछौँ त साथीहरू। आउनुहोस् आजको भिडियो सुरु गर्छौँ। अब सिम्पली हामीले आजको भिडियोमा चाहिँ हामी माइक्रोसफ्ट अफिस वर्डभित्रबाट आज पिक्चरको बारेमा, पिक्चर कसरी ल्याउन सकिन्छ त्यसको बारेमा माइक्रोसफ्ट अफिस वर्ड 2007बाट चाहिँ हामी हेर्दैछौँ। अब सिम्पली हामीले पिक्चर कसरी ल्याउने भन्दाखेरि सुरुमा हामीले के गर्नु पर्यो भने होमबाट हामी इन्सर्टतर्फ लाग्छौँ र यहाँ तपाईँले पिक्चरमा जानुभयो भने अब यहाँबाट तपाईँले विभिन्न टाइप्सको पिक्चरहरू देख्न सक्नुहुन्छ। फर इक्जाम्पल मलाई यो मान्छेको पिक्चर ठिक लाग्यो भने मैले यो पिक्चर ल्याएँ र यो पिक्चरलाई तपाईँले यतापट्टि जानुभयो भने त्यसमा सिम्पली तपाईँसँग 1 2 3 4 5 6 7 8 आठवटा चाहिँ के त तपाईँले साइजिङ ह्यान्डल्सको मद्दतबाट तपाईँले चाहिँ कर्नरबाट यसलाई यहाँबाट मुभ गर्न पाउनुहुन्छ है त सिम्पली। अब स्पेसली यसमा हामीले कुनै पनि अब्जेक्टलाई आफूले चाहे जसरी एक ठाउँबाट अर्को ठाउँमा हामीले मुभ गर्नु पर्यो भने त्यस्तो बेलामा कसरी मुभ गर्ने त, त्यसको लागि तपाईँले फर्मेट ट्याब आउँछ। यदि तपाईँले पिक्चरभन्दा बाहिर क्लिक गर्नुभयो भने तपाईँसँग फर्मेट ट्याब चाहिँ आउँदैन है त। अब तपाईँले पिक्चरभन्दा बाहिर क्लिक नगरेर पिक्चरको माथि क्लिक गर्नुभयो भने तपाईँले यहाँ फर्मेट ट्याब देख्न पाउनुहुन्छ है त। अब यो पिक्चरलाई मैले अलिकति यता सार्न खोज्दैछु तर यो मुभ भइरहेको अवस्था छैन। यसलाई म अलिक पर मात्रै सार्न खोज्दैछु तर पनि मुभ भएको अवस्था छैन। भने यस्तो सिचुएसनमा चाहिँ हामीले कसरी चाहिँ यसलाई मुभ गर्ने भन्दाखेरि तपाईँले फर्मेट भन्ने अप्सनमा गएर यहाँनिर हामीसँग टेक्स्ट वापिङ हुन्छ है त। यो टेक्स्ट वापिङमा गएर तपाईँले इन फ्रन्ट अफ टेक्स्ट भन्ने हुन्छ। भनेको मतलब यो इमेज हाम्रो पछाडिपट्टि के भएको हुन्छ, लाइनमा चाहिँ बसेको हुन्छ, इन लाइन विथ टेक्स्टमा बसेको हुन्छ र यसलाई चाहिँ हामीले सिम्पली इन फ्रन्ट अफ टेक्स्टमा ल्याउनु पर्ने हुन्छ। सो त्यही भएर हामीले इन फ्रन्ट अफ टेक्स्टमा क्लिक गर्छौँ। यति गर्ने बित्तिकै अब हामीले यसलाई एक ठाउँबाट अर्को ठाउँमा सजिलैसँग मुभ गर्न पाउँछौँ। यदि थोरै मैले मुभ गर्न चाहेँ भने पनि म यसलाई मुभ गर्न पाउँछु है त साथीहरू। यो भयो हाम्रो यसमा सिम्पली टेक्स्ट वापिङ कसरी गरिन्छ भन्ने बारेमा। अब हाम्रो नेक्स्ट टर्म्स रहेको छ यसमा सिम्पली चाहिँ के को बारेमा त भन्दाखेरि अब हामीले यो पिक्चरलाई के गर्नु पर्यो भने जस्तो मैले यहाँनिर गएर सिम्पली चाहिँ यो ठाउँमा फर इक्जाम्पल यो माथिपट्टि लग्छु, यहाँनिर म एउटा टेक्स्ट ल्याउँछु है त साथीहरू, ऱ्यान्ड लेख्छु, यति गरेर इन्टर हान्ने बित्तिकै मसँग टेक्स्ट आयो भने अब यो इमेज चाहिँ के छ त, यो टेक्स्टको फ्रन्ट साइडमा छ, भनेको जस्ट अगाडिपट्टि छ। र यसलाई मैले के गर्नु पर्यो त भन्दाखेरि यो पिक्चरलाई मैले यो टेक्स्टको चारैतिर राख्नु पर्यो भने त्यस्तो बेलामा म स्क्वायरको युज गर्छु है त साथीहरू। यहाँनिरबाट गएर स्क्वायरको युज गर्छु र यो स्क्वायरले के गर्छ भन्दाखेरि तपाईँको इमेजलाई चाहिँ स्क्वायरको टाइपमा चाहिँ के गरिदिन्छ, टेक्स्टको अन्डरमा के गर्छ यसले चाहिँ राख्ने काम गर्छ, सेट गर्ने काम गर्छ। र टाइट भनेको चाहिँ तपाईँको स्क्वायर भन्दा पनि अलिकति के त अलिक गडा टाइपले चाहिँ तपाईँले के त यसमा चाहिँ कोल्याप्स गर्नका लागि के को प्रयोग गरिन्छ, तपाईँको चाहिँ सिम्पली टाइटको प्रयोग गरिन्छ है त साथी। जस्तो यहाँनिर देख्न सक्नुहुन्छ यो ठाउँमा तपाईँको टेक्स्ट अलिकति मैले यहाँनिर टाइट गर्दाखेरि के भइरहेछ, नजिक आइरहेछ र स्क्वायर गर्दाखेरि अलिक पर गइरहेछ। यतापट्टिको टेक्स्ट तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टिको यो टेक्स्ट यता साइडको। र यसमा तपाईँले पिक्चरमा जानुभयो भने जस्तै यहाँनिर स्क्वायरमा मैले क्लिक गरेँ र टाइटमा क्लिक गर्दा यो टेक्स्ट यता सरिरहेको छ र तपाईँले स्क्वायरमा क्लिक गर्दाखेरि अलिकति पर गइरहेको छ। भनेपछि यो हाम्रो चाहिँ फर्मेटिङ चाहिँ सेम हुन्छ, टेक्स्टमा नै त्यसले के गर्ने सिम्पली चाहिँ सेट गर्ने काम गर्छ टेक्स्टको सेन्टरमा या अन्डरभित्र। तर चाहिँ के गर्छ त त्यसले टाइट भनेको चाहिँ अलिकति खाँदिएर राखाउँछ भने स्क्वायरले अलिकति खुकुलो टाइपमा छोड्छ है त। अर्को छ बिहाइन्ड टेक्स्ट। यो बिहाइन्ड टेक्स्ट भनेको यो पिक्चरलाई जस्ट हामीले टेक्स्टको पछाडि पठाउनु पर्यो, टेक्स्ट यसको फ्रन्ट साइडमा र यो पिक्चरलाई चाहिँ जस्ट पछाडि हामीले सेन्ड गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त सिम्पली बिहाइन्ड टेक्स्टको युज गर्छौँ है त साथीहरू। त साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ सिम्पली हामीलाई टेक्स्ट वापिङको टर्म्सभित्र जुन हाम्रो चाहिँ बिहाइन्ड टेक्स्ट छ त्यसले के गर्यो त हाम्रो यो जुन पिक्चर छ के गर्यो त पिक्चरलाई जस्ट टेक्स्टको पछाडि साइड सेट गर्नमा मद्दत गर्यो है त। अर्को इन फ्रन्ट अफ टेक्स्ट मैले बताइ नै हालेँ तपाईँहरूलाई, एक ठाउँबाट अर्को ठाउँमा फ्रन्ट साइड ल्याएर तपाईँले मुभ गर्नु पर्यो भने इन फ्रन्ट अफ टेक्स्टको युज गर्न सक्नुहुन्छ है त। त्यसै गरी टप एन्ड बटम भनेको अहिले यो के छ भन्दाखेरि मैले यो इमेजलाई या त लाइनको टपमा राख्नु पर्यो या त लाइनको बटममा। भनेको मतलब जस्तो मैले यहाँनिर टप एन्ड बटम गरेँ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मसँग यो इमेज या त योभन्दा माथि लाइन गइरहेको छ या त योभन्दा तल नै छ क्या। भनेको मतलब लाइन यसको दायाँ र बायाँ छैन क्या भन्न खोजेको है त।
भनेपछि यस्तो बेलामा चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यो ठाउँमा हामीले पिक्चरलाई जस्ट लाइनको टपमा ट्याक्स, त्योभन्दा तल पनि टप, तर सेन्टरमा चाहिँ के त हामीले चाहिँ इमेजलाई राख्नु पर्यो भने त्यस्तै बेलामा हामी के को युज गर्छौँ त सिम्पली टप एन्ड बटम है त। त्यसै गरी अर्को छ थ्रो। थ्रो भनेको स्क्वायर र टाइट भन्दा पनि अलिकति हामीले चाहिँ अलि राम्रोसँग हामीले मिलाउनु पर्यो भने थ्रोको प्रयोग गरिन्छ। यो एउटा चाहिँ हाम्रो टेक्स्ट वापिङको टाइप्समा हो है त। यसरी हामीले यसलाई चाहिँ अलिकति स्क्वायर र टाइट भन्दा पनि अलिकति बढी राम्रो प्रभावकारी मानिने थ्रो है त। थ्रोले हाम्रो चाहिँ अलिकति बढी नै के गर्छ त खान्ने काम गर्छ र प्रोपर पनि छ है त। अब त्यसपछि हामीलाई एडिट वार्प पोइन्ट भन्छ। यो भनेको जस्तो तपाईँले इमेजलाई अलिकति यता मुभ गराएर यता राख्नु पर्यो भने यस्तो छड्केमा तपाईँले राख्न पाउनुहुन्छ। जस्तो मैले यसलाई अलिकति यता सारेँ, जस्तो अर्को पोइन्टलाई पनि मैले यता यस्तो सारेँ भने मैले यो इमेजलाई कसरी सार्ने, कति सार्ने, कहाँनिर सार्ने भन्ने कुरा चाहिँ मैले यहाँबाट पोइन्टहरूबाट के गर्न सक्छु, यसलाई चाहिँ सिम्पली मैले एडिट वार्प पोइन्टबाट मैले यसलाई एडिट गराउन सक्छु। भनेको मतलब यो टेक्स्टलाई मैले कुन तरिकाले एड गर्ने हो त्यो तरिकाले मैले एड गर्न पाउँछु है त साथीहरू। त साथीहरू यो तरिकाले हामीले के त वार्पमा सिम्पली टेक्स्ट वापिङमा हामीले एडिट पोइन्ट पनि गर्न मिल्छ है त साथीहरू। त साथीहरू यो भयो हाम्रो के को बारेमा, सिम्पली टेक्स्ट वापिङ कसरी गर्ने भन्ने बारेमा है त। अब हामीले योलाई मैले जस्ट फ्रन्ट साइडमा ल्याएँ है त साथीहरू, इन फ्रन्ट अफ टेक्स्ट गरेँ र अलिकति तल गएँ र यो इमेजलाई समातेर मैले यहाँनिर ल्याएँ। अब मलाई यो इमेजलाई के गर्नु पर्यो भन्दाखेरि सिम्पली चाहिँ मलाई मानौ यसको साइज चेन्ज गर्नु पर्यो। मानौ मैले 1 यसको हाइट बनाउँछु, 1 इन्च यसको हाइट बनाउँछु र यसमा म के त सिम्पली 2.5 इन्च चाहिँ म यसको वाइड बनाउँछु भने सिम्पली यो इमेजमा मैले के गर्न सकेँ त भन्दाखेरि सिम्पली यतानिरबाट गएर कति हाइट राख्ने र कति वाइड राख्ने भनेर हामीले यसकोमा इमेजमा चाहिँ के गर्न मिल्छ, सिम्पली चाहिँ यहाँनिरबाट गएर हामीले राख्न मिल्छ। जस्तो मैले यहाँनिरबाट गएर कुनै अरू पिक्चरहरू ल्याएँ, फर इक्जाम्पल हामीले यहाँनिरबाट गएर ल मैले चाहिँ अहिलेलाई यो पिक्चर ल्याएँ भने अब यो पिक्चरको हाइट कति बनाउने, वाइड कति बनाउने भन्ने बारेमा हाम्रो जस्तो हेर्नुहोस् यो इमेजलाई मैले टेक्स्ट वापिङ गरेँ है त, इन फ्रन्ट अफ टेक्स्ट गरेँ। अब भनेपछि यो इमेजमा मैले चाहिँ कति यसको चाहिँ के गर्ने वाइड बनाउने, जस्तो मैले 5 इन्च यसको वाइड बनाउने, 1.5 चाहिँ हाइट बनाउने भने यहाँबाट बनाउनु पाएँ। जस्तो 8 इन्च छ भने 8 इन्च पनि बनाउनु पाएँ हैन। यसै गरेर तपाईँले यहाँबाट आफूलाई चाहिएको साइज पनि तपाईँले यसमा इनपुट गर्न पाउनुहुन्छ है त साथीहरू। यो तरिकाले तपाईँले यहाँबाट साइजहरू राख्न सक्नुहुन्छ। यसै गरी यसमा पनि तपाईँले पाउनुहुन्छ, यसलाई पनि तपाईँले यताबाट इन्क्रिज गर्नुभयो भने यतापट्टिबाट अब तपाईँले यहाँ पनि बराबर बनाउन पाउनुहुन्छ, यहाँबाट पनि समस्या छैन है त, यतामा पनि बनाउन सक्नुहुन्छ। अब स्पेसली तपाईँले मानौ यो फोटोमा के गर्नु पर्यो भने यताको यो फ्लावर देखाउनेले तपाईँले काट्नु पर्यो भने तपाईँ क्रप टुलको युज गर्न पाउनुहुन्छ। यो क्रप टुल भनेको काट्नका लागि पर्यो। जस्तो यसमा साइडिङ ह्यान्डल्स आउँछ, क्रप टुल्सको साइडिङ ह्यान्डल्स यताबाट तपाईँले काट्न पाउनुहुन्छ है त साथीहरू। यो तरिकाले जस्तो तपाईँले यति यति राख्नु पर्यो, पहाडै पहाड राख्नु पर्यो भने पनि तपाईँले यहाँ काट्न पाउनुहुन्छ। जस्तो मैले ठुलो बनाएर देखाएँ, देख्न सक्नुहुन्छ। यसरी मैले क्रप गर्न पाएँ। जस्तो मलाई मानौ अझै पानीको सतहलाई काट्नु पर्यो भने क्रपमा जान्छु र यतापट्टिबाट मैले काट्न पाउँछु। त यो तरिकाले मैले यसमा क्रप गर्न पाएँ। त्यसै गरी हाइट र वाइट पनि मैले एड गर्न पाएँ। त साथीहरू यो तरिकाले हामीले टेक्स्ट वापिङ, त्यसै गरी क्रप, त्यसै गरी साइजको कुराकानीमा हामीले यहाँबाट राख्न पाउँछौँ है त। अब नेक्स्टमा हामी के छ भन्दाखेरि यहाँनिर रोटेटको कुराकानी छ। जस्तो हाम्रो अब के हुन्छ भन्दाखेरि योलाई मैले रोटेट गराउनु पर्यो भने एउटा तरिका त तपाईँले यहाँनिर ग्रिन हामीसँग सिम्पली एउटा यो चाहिँ यतानिर ग्रिन बल छ, यो बलमा तपाईँले रोटेट बल भन्छ, योमा क्लिक गरेर तपाईँले सिम्पली यसलाई रोटेट गराउन पनि सक्नुहुन्छ। आवश्यकता परे अनुसार तपाईँले जति चाहियो तपाईँले यहाँबाट चाहिँ त्यसलाई रोटेट गराउन पाउनुहुन्छ। यदि तपाईँलाई त्यो सम्भव भएन, तपाईँलाई त्यहाँबाट गाह्रो लाग्छ भने चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भने रोटेटमा गएर यसलाई 90 डिग्रीमा पनि राइट साइड 90 डिग्रीमा रोटेट गराउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले लेफ्ट साइड पनि यसलाई रोटेट गराउनु पर्छ, right side left side, right side left side भनेको लेफ्ट साइड घुमाउनु भने यो, फेरि राइट साइड घुमाउने भने यो, यो तरिकाले तपाईँले यहाँबाट यसलाई मुभ गराउन पनि पाउनुहुन्छ। फर इक्जाम्पल मैले एउटा म्यानको नै ल्याएँ, ल यसमा सिम्पली गयो भने मैले यस्तो पिक्चर ल्याएँ है त। अब योलाई मैले इन फ्रन्ट अफ टेक्स्ट गरिदिन्छु र यो इमेजलाई मैले के गर्नु पर्यो भने यसलाई 90 डिग्री लेफ्ट घुमाएँ, यो पनि घुम्यो, मैले राइट डिग्री घुमाएँ, यो पनि घुम्यो। अब मसँग चाहिँ फ्लिप भर्टिकल भन्ने छ। यो फ्लिप भर्टिकल भनेको अहिले यो मान्छेहरूको हेड माथि साइड छ, भने अब मैले ठिक उल्टा बनाउनु पर्यो भने फ्लिप भर्टिकल भनेको अघि टाउको माथि थियो, अहिले टाउको के भयो तल डाउन भयो नि त, भनेको मतलब फ्लिप भर्टिकल भयो। यसलाई हामी के भन्छौँ फ्लिप। फेरि मलाई उल्टा बनाउनु पर्यो भने फेरि फ्लिप भर्टिकल गर्छौँ है त। यो तरिकाले हामीले के गर्न मिल्छ, फ्लिप भर्टिकल र फ्लिप हरिजन्टल हामीले गर्न मिल्छ है त साथीहरू। त्यसै गरी यसमा अर्को अप्सन छ तपाईसँग फ्लिप हरिजन्टल, भनेको मतलब जस्तो अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो महिला एउटापट्टि छन् र पुरुषहरू एउटापट्टि छन् भने महिला यतापट्टिको छेउमा लेफ्ट साइडको छेउमा छन् भने पुरुष चाहिँ राइट साइडको छेउमा छन्। अब मैले यतापट्टि मुभ गराउनु पर्यो भने म के गर्छु, रोटेटमा जान्छु र यहाँबाट चाहिँ सिम्पली म के गर्छु फ्लिप हरिजन्टल है त। भन्ने बित्तिकै अब तपाईँले के देख्नुभयो, पुरुष यतापट्टि आयो, महिला चाहिँ उतापट्टि। त यो तरिकाले तपाईँले के गर्न पाउनुहुन्छ भन्दाखेरि सिम्पली चाहिँ तपाईँले यहाँबाट चाहिँ पिक्चरलाई हरिजन्टली पनि तपाईँले रोटेट गर्न पाउनुहुन्छ, फ्लिप गर्न पाउनुहुन्छ, भर्टिकली पनि पाउनुहुन्छ र 90 डिग्री लेफ्टमा र 90 डिग्री तपाईँले राइटमा रोटेट गर्न पनि पाउनुहुन्छ है त। अब यो इमेजलाई तपाईँले दुईटा बनाउनु पर्यो भने कन्ट्रोल डी को मद्दतबाट तपाईँले दुईटा बनाउन पाउनुहुन्छ है त। अब जस्तो मैले दुईटै इमेजलाई सिलेक्ट गर्नु पर्यो भने कन्ट्रोल प्रेस गर्नु होला, तपाईँको किबोर्डमा भएको CTRL button तपाईँले प्रेस गर्नु होला। कन्ट्रोलसँग तपाईँले क्लिक गर्ने भने यहाँ प्लस आइकन आउँछ, अर्को फोटोको माथि लाउँदाखेरि प्लस आइकन आउँछ, यस्तैमा तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँको के भयो त यहाँबाट चाहिँ दुईटा सिलेक्ट भयो। नत्र तपाईँ यति त्यो सक्नुहुन्न भने तपाईँले यो खाली ठाउँमा क्लिक गर्ने है त। यति गरिसकेपछि तपाईँले होममा जाने, होममा गइसकेपछि तपाईँले सिलेक्ट अप्सनमा र यहाँनिर तपाईँले सिलेक्ट अब्जेक्ट देख्न सक्नुहुन्छ, यो सिलेक्ट अब्जेक्टमा क्लिक गर्ने र यहाँबाट तपाईँले सिलेक्ट गर्ने। यति गर्नुभयो भने तपाईँले कुनै न कुनै अब्जेक्टहरू यदि वस्तुहरू छ भने त्यस्तोमा तपाईँले सिलेक्ट गर्न पाउनुहुन्छ है त। अहिले इमेज भएको कारणले गर्दाखेरि हाम्रो यसमा भएन। अब सिम्पली हामीले अब्जेक्ट भनेको चाहिँ अब हामी जब यो सेपभित्र गएर तपाईँले यहाँबाट चाहिँ सिम्पली हामीले यहाँबाट गर्न मिल्छ है त। अब अहिलेलाई चाहिँ मैले जस्तो सेपहरूतिर लागेन, यहाँ डाइरेक्टली गर्छु। जस्तो मैले यहाँनिर अब इमेजहरूलाई ग्रुप गर्ने कुरामा कन्ट्रोल दाबेँ, यिन दुईटैलाई सिलेक्ट गरेँ, यसमा राइट क्लिक गरेँ, मसँग यहाँ ग्रुपिङ अप्सन छैन, म सिम्पली चाहिँ यहाँनिर ग्रुप अप्सन छ र ग्रुप अप्सन पनि एक्टिभ छैन भनेको मसँग यहाँनिर डिएक्टिभ भएको छ। त यसलाई हामीले कसरी एक्टिभ गर्न सकिन्छ भन्ने कुराकानीमा चाहिँ अब यो चाहिँ यसमा सम्भव छैन है त। माइक्रोसफ्ट अफिस वर्ड यो जुन 2007 भर्जन छ यसमा इमेजलाई ग्रुप गर्न सकिँदैन है त साथीहरू। त साथीहरू यो थियो हाम्रो के को बारेमा, सिम्पली रोटेट, ग्रुप र टेक्स्ट वापिङको बारेमा, कसरी टेक्स्ट वापिङ गर्ने, कसरी रोटेट गर्ने, कसरी ग्रुप गर्ने, कसरी क्रप गर्ने, कसरी साइज हामीले चाहिँ राख्ने भन्ने बारेमा है त साथीहरू। त्यसपछि अब हामीले यसको नेक्स्ट टपिक छ, यसमा हामीले जस्तो मानौँ कुनै कलरहरू गर्नु पर्यो। मानौँ मैले यहाँनिरबाट गएर के गर्छु भन्दाखेरि यहाँनिर मसँग एउटा रिकलर भन्ने अप्सन छ, यतापट्टि जानुभयो भने रिकलरमा तपाईँले यसको माथि कुनै कलरहरू थप्न पाउनुहुन्छ। जस्तो मैले एउटा ओरिजिनल इमेजको अझ फेरि कन्ट्रोल डी गरेँ, अब हेर्न सक्नुहुन्छ यहाँनिर मसँग के छ भन्दाखेरि यहाँनिर एउटा ओरिजिनल इमेज छ, एउटा मसँग यहाँनिर के छ डुप्लिकेट इमेज छ, भनेको मतलब यसको कपी छ भनेको है त। अब यहाँनिर देख्नुभयो भने एउटामा रेड कलर छ, एउटामा मसँग के छ सिम्पली चाहिँ यहाँनिरबाट गएर तपाईँले इमेज देख्न सक्नुहुन्छ यो ठाउँमा है त साथीहरू। अब यहाँनिर हेर्नुहोस्, तपाईँसँग एउटा ब्याक सबैभन्दा लास्टमा ओरिजिनल इमेज छ हैन, भनेको मतलब हामीले कोही एडिटिङ नगरेको छ, त्योभन्दा जस्ट फ्रन्टमा हाम्रो यो यतापट्टि रेड कलरको छ र त्योभन्दा अगाडिमा अलिकति व्हाइट टाइप्सको ब्ल्याक टाइप्सको छ है त। अब मलाई के गर्नु पर्यो भने यो फ्रन्ट साइडमा भएकोलाई सबैभन्दा पछाडि पठाउनु पर्यो भने चाहिँ यहाँनिर सेन्ड टु ब्याक लेखेको हुन्छ है त। यो डाउन एरोमा जानुभयो भने हुन्छ, यहाँनिर पनि लेखेको हुन्छ सेन्ड टु ब्याकमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँले चाहिँ के गर्छ, यसले सिम्पली ब्याक साइडमा फोटो सेन्ड गर्छ। र तपाईँलाई फ्रन्टमा चाहियो, अब त्यही फोटो तपाईँले फ्रन्टमा चाहियो भने ब्रिङ टु फ्रन्ट भनेको मतलब कुनै फोटोलाई तपाईँले पछाडि पठाउनु पर्यो या तपाईँले फ्रन्ट साइडमा ल्याउनु पर्यो भने त्यस्तो बेलामा ब्याक पठाउनलाई सेन्ड टु ब्याक र फ्रन्ट साइडमा कुनै अब्जेक्ट या इमेजहरूलाई ल्याउनलाई हामीले चाहिँ के त ब्रिङ फ्रन्ट टु फ्रन्टमा हामीले क्लिक गर्ने, सेन्ड टु ब्याक, ब्याक जान्छ है त। यो तरिकाले अब मलाई यही इमेजलाई के गर्नु पर्यो भने एक स्टेप मात्रै अगाडि, भनेको मतलब यो इमेज भन्दा अगाडि ल्याउने तर यो इमेज भन्दा पछाडि ल्याउने, कसलाई, यो इमेजलाई। भनेपछि अब के गरौँ त म यहाँनिर ब्रिङ टु फ्रन्टको डाउन एरोमा गएर ब्रिङ फरवर्ड, एक स्टेप फरवर्ड गर्ने, अगाडि आउने भनेपछि हाम्रो के भयो त, अब देख्न सक्नुहुन्छ यो इमेज भन्दा अगाडि आयो तर यो इमेज भन्दा अगाडि छैन। को इमेज हाम्रो यो सेकेन्डवाला है त। अब मैले के गर्नु पर्यो भने यो इमेज छ नि, यो इमेजलाई यो इमेज भन्दा अगाडि ल्याउनु पर्यो तर यो इमेज भन्दा पछाडि नै भने के गर्छु, त्यो इमेजमा क्लिक गर्छु, ब्रिङ टु फ्रन्टको डाउन एरोमा ब्रिङ फरवर्डमा क्लिक गर्छु भने मलाई एक स्टेप अगाडि आयो। यो तरिकाले हामीले गर्न मिल्छ है त। त्यसै गरी मलाई यो इमेजलाई के गर्नु पर्यो भने यो इमेजभन्दा पछाडि तर योभन्दा अगाडि राख्नु पर्यो भने के गर्ने त? सिम्पली मैले यसलाई ब्याक गर्छु है त। भनेपछि ब्याक सेन्ड टु ब्याकको डाउन एरोमा जान्छु, सेन्ड ब्याकवर्ड एक स्टेप पछाडि धकेल्छु है। भने के भयो त? यो फ्रन्ट छ, त्यसपछि त्यसपछि है त। अझ यसलाई पनि त्यसको पछाडि धकेल्नु पर्यो भने के गर्छु? डाउन एरोमा ब्याक, सेन्ड टु ब्याकको डाउन एरोमा सेन्ड ब्याकवर्ड है त। यो तरिकाले हामीले गर्न मिल्छ। त साथीहरू तपाईँहरूलाई बुझिरहेको छैन भने यसलाई तपाईँले ब्याक स्किप गरेर पनि हेर्न सक्नुहुन्छ। यो भिडियोलाई एकचोटि रिपिट हेर्नुहोला, तपाईँले चाहिँ फेरि तपाईँको समझमा आउन सक्छ है त साथीहरू। त साथीहरू अब हामीले यहाँनिरबाट गएर यसैमा एउटा छ सेन्ड बिहाइन्ड टेक्स्ट, अर्को छ हामीसँग यहाँनिर bring in front of text। भनेको मतलब यहाँनिर तपाईँले इन फ्रन्ट अफ टेक्स्ट भन्नु र यहाँनिर तपाईँले चाहिँ bring in front of text भन्नु एउटै हो है त। त्यसै गरी तपाईँले यहाँनिर जानुभयो भने सेन्ड बिहाइन्ड टेक्स्ट भन्नु र यहाँमा गएर तपाईँले चाहिँ सिम्पली बिहाइन्ड टेक्स्ट भन्नु एउटै हो। भनेको मतलब कुनै पनि चिजहरूलाई जस्तो हामीलाई चाहिँ मानौ यहाँनिर मसँग टेक्स्ट छ हो त, यो टेक्स्टको अहिले के छ, यो इमेज फ्रन्टमा छ भने म यहाँ गएर के गर्छु, सिम्पली ल ब्याक गर्छु। अहिले ब्याकको डाउन र send to behind the text भनेको टेक्स्टको बिहाइन्डमा छ। अब मैले त्यसको फ्रन्टमा ल्याउनु पर्यो भने bring in front of text हैन, यो तरिकाले मैले यसलाई फ्रन्ट साइडमा ल्याउन सक्छु है त साथीहरू। त साथीहरू हामीले यसमा सिम्पली के हेऱ्यौँ त भन्दाखेरि text warping, send to back, bring to front, rotate, group, crop र हामीले यसको साइज, हाइट र वाइटको बारेमा हामीले यसमा विशेष चर्चा गऱ्यौँ। त साथीहरू हामी नेक्स्ट भिडियोमा तपाईँलाई पोजिसन्स र एलाइनको बारेमा थप जानकारीहरू अर्को भिडियोमा हामी तपाईँसँग आउने नै छौँ। त साथीहरू आजको भिडियोमा यति नै। Thank you for watching this video.